नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रतिमा धरेल।
र म उषा काफले। सुरुमा मुख्य समाचार। घुसकाण्डमा अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक र उनीसँगै मुछिएका लम्बोदर न्यौपाने भ्रष्टाचारी ठहर, दुवैलाई जनही 39 लाख जरिवाना र 3 वर्ष कैद सजाय।
जबरजस्ती करणीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका क्रिकेटर सन्दीप लामिछाने आज हिजो 20 लाख धरौटीमा रिहा, विदेश जान भने रोक।
कांग्रेसले नैतिक मात्र नभई कानूनी रूपले समेत प्रमुख प्रतिपक्षीय दलका हैसियत गुमाइसकेको संविधानविदहरूको जिकिर, प्रमुख प्रतिपक्षको सुविधा नपाउने तर्क।
गृह मन्त्रालयले बनाएको मर्यादा क्रम सच्याउनु पर्ने राष्ट्रिय सभा सांसदहरूको माग, आफूहरूलाई वडा सदस्य जति पनि हैसियत नदिएको भन्दै गुनासो।
नेपाल गैर न्यायिक हत्याको घटनामा गम्भीर नभएको ह्युमन राइट्स वाचको भनाई, विरोध प्रदर्शन हुँदा अत्याधिक वा अनावश्यक शक्ति प्रयोग हुने गरेको आरोप।
पेरुको समुद्री किनारमा अस्वाभाविक रूपमा बढ्यो छाल, माछा मारिरहेका एक व्यक्तिको मृत्यु। जनवरी 16 सम्मका लागि 85वटा बन्दरगाह बन्द।
र काठमाडौँमा जारी सातौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको सेमी फाइनल समीकरण पूरा, विभागीय टोलीकै वर्चस्व।
अब समाचार विस्तारमा। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठकलाई भ्रष्टाचार अभियोगमा दोषी ठहर गरेको छ। घुस लिएको अभियोगमा अख्तियारले आफ्नै आयुक्त विरुद्ध विशेष अदालतमा चलाएको मुद्दामा बिहिबार उनी दोषी ठहर भएका हुन्। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगका अनुसार उनलाई 39 लाख रुपैयाँ जरिवाना र 3 वर्ष 3 महिना कैद तोकिएको छ। पाठकसँग घुस काण्डमा जोडिएका लम्बोदर न्यौपानेलाई पनि अदालतले दोषी ठहर गर्दै 39 लाख जरिवाना र 3 वर्ष कैद सजाय सुनाएको छ। विशेष अदालतका प्रमुख श्रीकान्त पौडेल, न्यायाधीशहरू यमुना भट्टराई, बलभद्र बास्तोलाको इजलासले उनीहरूलाई दोषी ठहर गरेको हो। नेपाल सरकारको जग्गा भोगचलन गरेर सञ्चालन भएको नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितताबारे सुरुमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। उजुरी छानबिनको साटो अख्तियारका आयुक्त राजनारायण पाठकले न्यौपानेसँग सम्पर्क अघि बढाए र अनियमितताको फाइल बन्द गरिदिने प्रलोभनमा 78 लाख रुपैयाँ घुस लिएका थिए। घुस लिएर फाइल बन्द नगरेपछि विवाद बढ्दै जाँदा रकम लिएको भिडियो बाहिरियो र पाठकले पदबाट राजीनामा दिए। त्यसको केही महिनामा अख्तियारले पूर्व आयुक्त पाठक र घुस खुवाउने न्यौपाने विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतमा विचाराधीन भ्रष्टाचार मुद्दामा न्यौपाने र पाठक दुवै 78-78 लाख रुपैयाँ धरौटी तिरेर थुना मुक्त भएका थिए।
जबरजस्ती करणीको आरोपमा थुनामा रहेका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने आज रिहा हुँदैछन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो, तर उनलाई विदेश जान भने रोक लगाइएको छ। यसअघि जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। अदालतको आदेशपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेका तर्फबाट पैरवी गर्दै आउनुभएका अधिवक्ता सरोज कृष्ण घिमिरेले अदालतले 20 लाख धरौटीमा छोड्न आदेश दिएको र आज धरौटी राखेर बाहिरिने जानकारी दिनुभयो।
धरोटीमा रिहा गर्ने आदेश भएको छ। अब शर्तसहितको हामीले डिटेल हेर्न पाएको छैनौँ, एकछिनमा हेर्छौँ हामी। त्यसमा खास गरी विदेश जाने कुरामा चाहिँ तपाईँको सूचना नदिएको जान्न पाउने प्रदेश सरकारको सहमति लिने भन्ने छ, हामीले हेरिसकेका छैन। तर अहिले तपाईँहरूको लागि संक्षिप्त जानको लागि 20 लाख धरौटी कन्डिसनल बेलमा 20 लाख धरौटी सहितको शर्त सहितको।
भनेपछि धरौटीमा उहाँ छुट्ने आज।
कन्डिसनल बेल नै भनौँ न।
नाबालिगलाई जबरजस्ती करणीको आरोपमा मुद्दा दायर भएपछि उनी विरुद्ध पक्राउ आदेश जारी भएको थियो, तर सन्दीप विदेशमा लामो समय रहेपछि इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो। त्यसपछि 20 असोजमा स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी पक्राउ परेका थिए। नेपालको क्रिकेट इतिहासमा सन्दीप अहिलेसम्मकै सर्वाधिक सफल खेलाडी हुन्। उनले भारतको आइपिएलका अलावा विश्वका प्रतिष्ठित क्रिकेट लिगहरू खेलिसकेका छन्।
नाटकीय शैलीमा अन्तिम समयमा सरकारलाई विश्वासको मत दिएपछि संसदमा नेपाली कंग्रेसको हैसियत के हुन्छ भन्ने बहस सुरु भएको छ। विश्वासको मत दिएर प्रमुख प्रतिपक्षीमै बस्ने भने पनि संविधानविदहरूले कानुनी रूपमा लिन पाउने सुविधाबाट कंग्रेस वञ्चित हुने जिकिर गरेका छन्। सरकारको समर्थनमा कंग्रेस उभिँदा प्रमुख प्रतिपक्षीको अभावले संसद थप कमजोर बन्ने विश्लेषण पनि भइरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै गर्दा संसदमा बोल्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक भन्नुभयो, कांग्रेस त आइसक्यो, अब अरूले किन आनाकानी गर्नु। ओलीको बोलीमा प्रचण्डलाई मत माग्ने अभिप्राय त छँदै थियो नै, त्यसमा ओलीको धेरथोर आशंका पनि मिसिएको थियो। सरकार गठनको अन्तिम समयमा देउवा प्रचण्डको सत्ता समीकरण भत्किएपछि पनि कांग्रेसले विश्वासको मत दिने निर्णयले ओली सशंकित हुनुभयो। पार्टीभित्रको ठुलै रस्साकसीबीच पनि कांग्रेसले विश्वासको मत दिँदै प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नहुने र संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा भूमिका निर्वाह गर्ने निष्कर्षमा त पुग्यो। तर सरकारलाई विश्वासको मत दिने दलले प्रतिपक्षको भूमिका निर्वाह गर्न मिल्छ त भन्ने प्रश्न खडा भएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2073 को दफा 2 को ङले सरकारलाई समर्थन गर्ने विश्वासको मत दिने दललाई सत्ता साझेदार दलकै रूपमा व्याख्या गरेको छ। अब कांग्रेसले यो सुविधा नपाउने मात्र होइन, उसले प्रतिपक्षी दलको हैसियत समेत गुमाइसकेको जिकिर संविधानविदको छ।
संसदीय शासन पद्धतिमा अपोजिसन चाहिँ बलियो हुनुपर्छ भन्ने हो, सशक्त हुनुपर्छ भन्ने हो। त्यही बलियो र सशक्त आवाज उठाउने जुन अपोजिसन पार्टी हुन्छ, प्रतिपक्षी हुन्छ, त्यसले नै रुलिङ पार्टीलाई लगाम लगाउँछ, सीमित सरकार बनाउँछ। एउटा उसका चाहिँ जति पनि कार्यक्रम ल्याएको छ, कार्यक्रमलाई कार्यान्वयन गर्नलाई चाहिँ बाध्यात्मक रूपमा उसले बुलन्द आवाजहरू उठाउने र बाध्यात्मक अवस्था पनि आइपर्छ। तर अहिलेको अवस्थामा काङ्ग्रेसले जुन समर्थन जनाइसकेपछि उसको हैसियत चाहिँ हेर्नुहुन्छ भने संसदभित्र अब अपोजिसन लिडर हुने या अपोजिसन पार्टी हुने भन्ने विश्वास मतबाट गुम्यो।
कांग्रेसले सरकारलाई विश्वासको मत नै दिन नपाउने भन्ने होइन, तर बहुमत प्राप्त गरिसकेको सरकारलाई उसले विश्वासको मत नदिए पनि फरक पर्ने थिएन। सरकारलाई विश्वासको मत नदिएको भए उसले प्रमुख प्रतिपक्षी भूमिका निर्वाह गर्न सक्थ्यो। अन्तर्राष्ट्रिय अभ्यास पनि प्रमुख प्रतिपक्षीले सरकारलाई विश्वासको मत नदिने नै छ। यद्यपि प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयमा पार्टीभित्र चर्को विवाद भएको थियो। पार्टीका महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्मा सहित केही नेताहरूले फरक मत लिखित रूपमै दर्ता गराएका थिए। तर सभापति शेरबहादुर देउवाको चाहना स्वरूप बहुमतको निर्णयले सरकारलाई विश्वासको मत दिँदा उसले प्रतिपक्षको नैतिक हैसियत मात्र गुमाएन, संसदमा प्रतिपक्षी दलको उपस्थितिलाई कमजोर बनाएको छ।
यो सरकार पुरै निरङ्कुश हुन्छ। यसले जस्तो गलत काम गरे पनि, गैरकानुनी काम गरे पनि, जे जस्तो चाहिँ जनहित विपरीत काम गरे पनि यसलाई चाहिँ संसदमा औँलो ठडाउने कुनै चाहिँ प्रतिपक्ष पार्टी नभएपछि यो निरङ्कुश हुन्छ। हालाकि तपाईँको एक दुईटा पार्टी, साना पार्टीहरू छन्, अब नेमकिपा छन्, त्यसपछि त्यहाँ हाम्रो जनमोर्चा पार्टी छ, अब यो सानो दलहरू छन्, यिनले चाहिँ केही त आवाज उठाउलान्। तर जुन किसिमको एउटा ठुलो लार्जेस्ट पार्टी छ नेपाली काङ्ग्रेसले जुन संसदमा आवाज उठाउँथ्यो, त्यतिको प्रभावकारी भूमिका यी साना पार्टीले उठाउँदा हुँदैन।
प्रतिपक्षी दलले सरकारलाई विश्वासको मत दिएको यो पहिलो घटना भने होइन। कांग्रेसले 2051 सालमा एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारलाई विश्वासको मत दिएर प्रतिपक्षमा बसेको थियो। यसैलाई देखाउँदै कांग्रेसले अहिले विश्वासको मत दिनु स्वाभाविक भएको दावी गरेको छ। तर त्यस बेला अल्पमतको सरकार थियो भने अहिले बहुमत प्राप्त सरकार। तसर्थ कांग्रेसले प्रतिपक्षको भूमिका गुमाएको हो वा होइन भन्ने विवाद अब हुने भागबण्डादेखि संसदमा उसले निर्वाह गर्ने भूमिकाले प्रस्ट्याउने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।
राष्ट्रिय सभाका सांसदहरूले आफूहरूलाई वडा सदस्य जति पनि हैसियत नदिएको भन्दै गुनासो गरेका छन्। दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँहरूले पार्टीभित्र संसदीय दलको बैठक बस्दा दोस्रो दर्जाको सांसद जस्तो हुने गरेको टिप्पणी गर्नुभयो। राज्यले दिएको र स्वयं व्यक्तिले पाउने मर्यादा समेत नपाएको राष्ट्रिय सभा सांसदहरूको गुनासो छ। गृह मन्त्रालयले बनाएको मर्यादा क्रम सच्याउनु पर्ने उहाँहरूको माग छ।
थोरै गरौँ तर अलिक प्रभावकारी ढङ्गले गरौँ भन्ने मेरो विशेष सुझाव हुने भयो। यहाँहरूले काम थोरै गरौँ तर अलि चाहिँ बढी त्यो गरौँ भन्ने मलाई लाग्छ।
दलको बैठकमा अब प्रतिनिधि सभाका बढी कुरा उठ्ने, हाम्रा कम उठ्ने कुरा बरु त्यो अलिकति स्वाभाविकै हुन्छ, किनभने त्यहाँको दलको नेता नै फेरि यताको प्रतिनिधिको जस्तो राखेको त्यो खालको। तर आसन ग्रहणमै त्यो गर्ने त त्यो गृह मन्त्रालयले जारी गरेको त्यो मर्यादा क्रम सूची छ, त्यो नै सच्याउनुपर्छ भन्ने हो। अब निर्वाचित भएर आउने अब अप्पर हाउसको मान्छे तल बस्ने अनि भर्खरै निर्वाचित भयो भनेर अनि त्यसलाई चाहिँ माथि गर्ने भन्ने कुरा चाहिँ त्यो एकदमै नमिलेकै कुरा छ। त्यो जिल्लामा पनि जाँदाखेरि साथीहरू कतिपय ठाउँमा चाहिँ अलमल पर्छन्, यो के गर्ने होला के गर्ने, खसाखुसु गर्छन् के। अब खसाखुसु गर्छन् तर बाध्य भएर आफैले भन्नुपर्छ त्यो कुरा, किनभने मर्यादा क्रममा त्यही छ।
यत्र यत्र बाढी पहिरो आयो, के के भयो के के भयो, प्रतिनिधि सभा चलेन भने राष्ट्रिय सभाले केही पनि नै हाउसै चलेन, राष्ट्रिय सभा चल्दै चलेन। यो नचल्ने नै हो कि होइन भने त राष्ट्रिय सभाको जरुरी छैन। यत्रो आर्थिक भार किन राज्यले बिहोर्नु पर्यो? त्यसले गर्दा यसको बारेमा चाहिँ एउटा डिसिजनमा सभापतिज्यूलाई मेरो निवेदन, यो चाहिँ एउटा गम्भीर डिसिजनमा पुग्नै पर्यो। यो प्रतिनिधि सभा नचलिकन राष्ट्रिय सभा चल्दै नचल्ने हो कि आवश्यकता अनुसार यो चल्न सक्छ भन्ने कुरा चाहिँ यो हेर्न, यो एकदम गम्भीर भएर छलफलको विषय बनाउनु पर्यो।
बैठकपछि समिति सभापति प्रकाश पन्थले संसदीय समितिहरूले दिएका अधिकांश निर्देशन सरकारले पालना नगरेको बताउनुभयो।
सभामा 4वटा र प्रतिनिधि सभामा 10वटा र संयुक्त गरेर सङ्घीय संसदमा 16वटा समितिहरू छन्। अब विगतमा मिडियादेखि लिएर सबै ठाउँहरूमा समितिका निर्देशनहरू सरकारले टेरेन, मानेन, सुनेन भन्ने गुनासोहरू आइरहेकै छ र कुरा पनि त्यही नै हो। धेरैजसो निर्णयहरू चाहिँ कार्यान्वयन नभएको नै स्थिति छ।
यस्तै सांसद कृष्ण प्रसाद पौडेलले समितिले बैठकमा छलफल गरी निर्देशन दिएका विषय प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल प्रहरीका 17 जना प्रहरी नायब महानिरीक्षक डीआईजी को सरुवा भएको छ। बिहिबार भएको सरुवा अनुसार प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत डीआईजी बसन्त बहादुर कुँवरले मध्य प्रदेश प्रहरी कार्यालयको जिम्मेवारी पाउनु भएको छ। मधेसका प्रहरी प्रमुख मसाउद आलम खाँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा हुनुभएको छ। कर्णाली प्रदेशका पोषराज पोखरेल प्रहरी महानिरीक्षकको सचिवालयमा आउनु भएको छ भने भीमप्रसाद ढकाललाई कर्णाली प्रदेश पठाइएको छ। प्रहरी प्रधान कार्यालयका डीआईजी दीपक थापालाई बागमती प्रदेश प्रहरी कार्यालय, अशोक सिंहलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको जिम्मा दिइएको छ। प्रहरी प्रवक्ता रहनुभएका टेक प्रसाद राईलाई लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ सरुवा गरिएको छ। गण्डकी प्रदेशको नेतृत्व बुद्धिराज गुरुङले पाउनु भएको छ। प्रदेश 1 प्रहरी कार्यालय विराटनगरको नेतृत्व श्यामलाल गेवालीले पाउनु भएको छ। उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेतृत्वमा हुनुहुन्थ्यो। त्यसैगरी विमानस्थलमा किरण राणालाई खटाइएको छ। विशेष ब्युरोमा सुदीप गिरी पुग्नु भएको छ। गृह मन्त्रालयमा रवि लामिछाने आएपछि प्रहरी उच्च अधिकारीको सरुवा भएको यो पहिलो निर्णय हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्सले भेट गर्नुभएको छ। राजदूत प्रिन्सले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नुभएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले जर्मन सरकारको सहयोगमा सञ्चालित आयोजनाहरूले नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। सामाजिक न्याय, सुशासन र समृद्धि आफ्नो सरकारको प्राथमिकता रहेको भन्दै विगतमा झैं अन्तर्राष्ट्रिय समुदायको पूर्ण सहयोग रहने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको र अन्तर्राष्ट्रिय समुदायसँग समान कूटनीतिक सम्बन्ध रहने बताउँदै यसलाई आफूले प्रो नेपाल पोलिसीको नाम दिएको प्रश्न पार्नुभयो। नयाँ सरकार शान्ति प्रक्रियाको पूर्णता, दिगो आर्थिक विकास र सामाजिक सुरक्षा लागू गर्न प्रभावकारी रूपमा काम गर्ने उहाँको भनाइ थियो। भेटमा राजदूत प्रिन्सले संसदबाट झण्डै 100% मतका साथ विश्वासको मत प्राप्त गर्नुभएकोमा प्रधानमन्त्री प्रचण्डलाई बधाई दिँदै नेपालको पूर्वाधार विकास र समृद्धिका क्षेत्रमा जर्मन सरकारको पूर्ण सहयोग रहने जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री गिरीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री गिरीलाई प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बुधबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री गिरीसँगै अन्य दुईजना मन्त्रीले पनि शपथ ग्रहण गर्नुभएको छ। एमालेबाट अर्घाखाँची 1-1बाट निर्वाचित चेतनारायण आचार्य र माओवादी केन्द्रबाट बाँकेको 1-1बाट निर्वाचित कृष्णा केसीले मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। उहाँहरू दुवैजनालाई मन्त्रालयको जिम्मेवारी भने दिइएको छैन। यस्तै सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री सहित 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र रावलले मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। एमालेबाटै बिना विभागीय मन्त्री सन्तोष कुमारी थापा र नेकपा माओवादी केन्द्रबाट अर्का बिना विभागीय मन्त्रीमा खगराज भट्टले शपथ लिनुभयो। उहाँहरूलाई प्रदेश प्रमुख देवराज जोशीले शपथ दिलाउनु भएको हो। यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मासँगै दुई मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्री शर्मा सहित दुई मन्त्रीलाई शपथ ग्रहण गराउनु भएको हो।
नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई विचार गरेर आफूहरूले सरकारलाई विश्वासको मत दिएको बताउनु भएको छ। विराटनगरमा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै नेता कोइरालाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा देशभरका सबै सांसदहरूले मत हाल्न पाउने अधिकार भएकाले आफूहरूले पनि उम्मेदवारी दिने बताउँदै यी सबै कुरालाई मध्यनजर गरेर कांग्रेसले विश्वासको मत दिएको प्रश्न पार्नुभयो। कांग्रेसले सरकारको गुण र दोषका आधारमा प्रश्न उठाउने र समर्थन गर्ने भन्दै प्रतिपक्षी भूमिकामै रहने उहाँको भनाइ थियो। नेता कोइरालाले संवैधानिक निकायमा शक्ति बाँडफाँडको विषयमा अहिले कुनै कुरा नभएको जिकिर गर्नुभयो। विश्वासको मतका लागि सरकारसँग भएको बार्गेनिङबारे आफूलाई थाहा नभएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा आफूहरूलाई सहयोग गर्छ कि भन्ने सोच पार्टीले बनाएको नेता कोइरालाको भनाइ छ।
सांसदहरूले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको समस्या समाधानका लागि सरकारसँग आग्रह गरेका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यसैगरी सांसदहरूले विदेशी लगानी नभित्र्याई देशलाई समृद्ध बनाउन नसकिने भन्दै उपयुक्त वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ।
धेरै चाहिँ अप्ठ्याराहरू छन्। हामीले चाहिँ विदेशी लगानी नल्याइकन देशलाई एउटा समृद्धिको दिशातिर लैजान सक्दैनौँ पनि भनेर हामीले भनेका छौँ। तर चाहिँ वैदेशिक लगानी ल्याउने सन्दर्भमा धेरै खालका चाहिँ तपाईँ अप्ठ्याराहरू बेहोर्नुपर्ने उद्यमीहरूले त्यस्तो खालको स्थिति देखा परेको छ।
परराष्ट्र मन्त्रालय भनेको हाम्रो देशभित्र सरकार सञ्चालन गर्नेमा महत्त्वपूर्ण अङ्ग पनि हो। अब त्यसमा अब कर्मचारीहरूको अब कमी हुने, जति चाहिनु पर्ने त्यति पनि हामीले दिन नसक्ने होइन, त्यसले गर्दा सरहरूलाई धेरै नै भार पर्ने, भारको बावजुद पनि सरहरूले धेरै कामहरू जतिखेर पनि व्यस्तताको जीवन नै बताइराख्नु भएको छ, त्यो राम्रो पक्ष हो। अब त्यसलाई हामीले अरू मन्त्रालयबाट अलिकति कटौती गरेर त्यसमा दुई चारजना थपेर तपाईँहरूलाई काम गर्ने सहज वातावरण मिलाउन सकिन्छ कि सकिन्न, त्यस्तो हुने भने अझै राम्रोसँग काम गर्न सक्नुहुन्थ्यो त्यहाँ सरहरूले, कर्मचारी साथीहरूले।
अब अहिले लगानी गर्नेमा त्यति धेरै उत्साहित छैन यहाँ नेपाली जनताहरू, अब यहाँको उद्यमीहरू। अब किनभने एउटा कुरा त अब हाम्रो यो जुन निर्यात गर्ने कुराहरूमा धेरै नै अब त्यो चाहिँ अब यो परराष्ट्रले नै त्यसलाई चाहिँ अलिकति यसको समन्वय गर्ने र नीति बनाउने कुरामा धेरै पहल गर्नु पर्दो रहेछ भन्ने मैले अहिले बुझेँ। किनभने आयात गर्ने कुरामा एकदमै हामी अब होइन लालायित छौँ, धेरै आउँछ यहाँ विदेशको सामान, तर हाम्रो पठाउने कुरा चाहिँ अब त्यहाँ हुन्न। किनभने अहिले गर्नेहरूले पनि उचित मूल्य नपाइरहेको स्थिति र उत्पादनलाई पनि सहज ढङ्गले बिक्री गर्ने स्थिति पनि छ। त्यो पनि अब किसानहरूले उत्पादन गरे पनि त्यति धेरै उनीहरू अब उत्साहित छैन।
कुनै बेलामा कुनै त्यति पनि बितिसकेका छैन। चावलमा पनि हामी आत्मनिर्भर थियौँ र चावललाई पनि हामी आत्मनिर्भर भएर हामी आर्थिक बजारसँग जोडिया थियौँ। त्यसलाई पुनः जीवन्त पार्नलाई परराष्ट्रको भूमिका हुनु पर्यो। किन परराष्ट्र मन्त्रालय मेरो विचारमा यस्तो मन्त्रालय हो जो कि कुनै पनि सरकारको अनुहार फेर्ने मन्त्रालय नै परराष्ट्र हो। परराष्ट्र नीति जसको सफल हुन्छ ती सरकार सफल हुन्छ।
बैठकमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले विदेशस्थित नेपाली दूतावासमा आवश्यक जनशक्तिको कमी हुँदा आवश्यक कामहरू गर्नै अप्ठ्यारो भएको गुनासो आइरहेको बताउनुभयो। लगानी आकर्षित गर्न सरकारको पहल आवश्यक रहेको
हाम्रा दूतावासहरू के गरेका छन् भन्ने कुरामा चाहिँ हाम्रा झन्डै आधाभन्दा बढी मिसनहरू वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको सेवा, उहाँहरूका कठिनाइहरू तिनीहरूलाई एड्रेस गर्नमा इन्गेज हुनु परेको अवस्था छ। हाम्रा दूतावासहरू साह्रै सानो साइजका छन्, हजुरको ठुला साइजका छैनन्। हाम्रा प्रायःजसो 3 मेन 4 मेन मिसनहरू छन्। एउटा दूतावास खोलेर राखेपछि 3 जना 4 जनाले गर्ने काम त कति हुन्छ कति, कति हुन्छ कति।
सचिव पौडेलले निर्यात बढाउन सरकारले नीतिगत कुराहरूमा सहयोग गरे राम्रो हुने धारणा राख्नुभयो।
नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार लामो समय नजाने ठोकुवा गर्नुभएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा उहाँले 2046 साल यता कुनै पनि प्रधानमन्त्री लामो समय नटिकेको इतिहास स्मरण गराउँदै अहिलेको राजनैतिक घटनाक्रमले पनि सरकार लामो समय जाँदैन भन्ने संकेत गरिसकेको बताउनुभयो।
सरकार छ नि, यो गठबन्धन सरकारको राजनीतिक सिद्धान्त दर्शन के मेल खान्छ त? खाँदैन नि। र जहाँसम्म तपाईँले अघि साझा न्यूनतम कार्यक्रम भन्नुभयो, त्यसमा म अलिकति अर्को सन्दर्भमा भनौँला, त्यो कार्यक्रमको पनि हामी अलिकति चर्चा गरौँला। अनि अहिले जुन भएका राजा रहनुपर्छ भन्ने र गणतन्त्र रहनुपर्छ भन्नेले एकै ठाउँमा आएपछि त्यो रहन्छ के, त्यहाँ के हुन्छ? त्यही के हुन्छ भने राजनीतिमा हेर्नुहोस्, जहिले पनि बहुदलीय प्रणाली भनेको राजनीतिक दलहरूले आफ्ना सिद्धान्त, कार्यक्रम, दर्शन जनताको अगाडि राखेर त्यो हेरेर जनताले छनौट गर्ने व्यवस्था हो। अब यहाँ त छनौट पनि के छनौट गर्ने, सबै एकै ठाउँमा छन्।
रावलले सरकार निर्माण अगावै विदेशी राजदूत नेताहरूको घर घरमा पुग्नुलाई गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो।
अर्थविद स्वर्णिम वाग्लेले बौद्धिक सम्पत्ति संरक्षणको मुद्दालाई आलोचनात्मक दृष्टिले हेर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा बौद्धिक सम्पत्ति संरक्षण समाजले आयोजना गरेको अन्तर्क्रियामा उहाँले यो मुद्दा अमेरिकाले बढी प्राथमिकता दिएर उठाएकाले नेपालले आलोचनात्मक दृष्टिले हेर्नुपर्ने बताउनु भएको हो। वाग्लेले बौद्धिक सम्पत्तिलाई अमेरिकाले तीव्र रूपमा अगाडि बढाउँदा पश्चिमा मुलुकहरूले नै आलोचनात्मक टिप्पणी गरिरहेको उल्लेख गर्नुभयो। व्यापार, लगानी र बिफा सम्झौतामा व्यापार र बौद्धिक सम्पत्ति समावेश गर्न हलिउडको मनोरञ्जन, औषधि र आईसीटी उद्योगले दबाव सिर्जना गरिरहेको उहाँको भनाइ छ।
आधारभूत यो खतम बनाना रिपब्लिक हो। यो देशमा त केही पनि लागू हुँदैन हैन, वकिल मात्र किन्ने होइन, यहाँ त न्यायमूर्तिहरू नै किन्न सकिने हैन। Why hire a lawyer when you can buy a जज भन्छन् नि, त्यस्तो देशमा चाहिँ तपाईलाई यो कुनै रुल अफ लको प्रत्याभूति नै नभए मुलुकमा एक त लगानी आउँदै आउँदैन हैन। त्यसैले यो फेरि यो एकाङ्गी खालि आइपी मात्र दह्रो बनाएर अरू सबै संस्था पङ्गु भए देशमा त्यसले त्यति इफेक्टिभली काम गर्दैन। तर एउटा इकोसिस्टम चाहिँ चाहियो हैन, contract enforcement, rule of law, आर्बिट्रेसनका विधिहरू, अब इन्टरनेसनल आर्बिट्रेसनले अवार्ड गरेका त्यो आर्बिट्रल अवार्डहरूलाई इन्फोर्स गर्न फेरि डोमेस्टिक कोर्टमै आउनुपर्छ। यी यावत एउटा इकोसिस्टम हुन्छ नि लगानी भित्र्याउने, प्रत्याभूति दिने।
बौद्धिक सम्पत्ति मात्रै बनाएर अन्य संरचनामा पंगु बनाएको देशमा बौद्धिक सम्पत्तिको संरक्षणले प्रभावकारी रूपमा काम नगर्ने वाग्लेको जिकिर छ। उहाँले बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला बीआईटी बिफा सम्झौता गर्न खोज्दा गाली गरे पनि देशको लागि अत्यावश्यक रहेको उहाँको भनाइ थियो।
नेवाः समुदायको पहिचान मध्ये एक हो संगीत। त्यसैको एउटा पाटो हो दाफा भजन। तर पुस्तान्तरणको अभावमा यो कर्णप्रिय संगीत अबका केही वर्षमा सुन्नै नपाइने हो कि भन्ने स्थिति पैदा भएको छ। एक रिपोर्ट।
दाफा भजन कुनै समय निकै लोकप्रिय भए पनि अहिले बिरानो जस्तै हुन पुगेको छ। ऋतु, बार, तिथि साथै देवता अनुसार फरक फरक ढङ्गले गाउने गीत नै दाफा भजन हो। सुर तालको लागि विभिन्न बाजाहरू बजाइन्छ, जसलाई खी, ता, बमु, नगरा, मृदङ्ग आदि नामले चिनिन्छ। दाफा भजनमा गाउँदा दुईवटा समूह हुने गर्दछ। एउटाले राग लिने गुरु र खी बजाउँछ भने अर्को समूहले गीत गाउँछ। लिच्छवी कालमा सुरु भएको भजन मल्लकालमा आएर अझ विकसित भयो। राजा सिद्धि नरसिंह मल्लले आफैले दफा भजन मार्फत कार्तिक नाच नै रचना गरेका थिए, जुन अहिलेसम्म पनि चलिरहेको छ। ज्येष्ठ पूर्णिमाको दिन पाटन दरबार क्षेत्रमा राजा सिद्धि नरसिंह मल्लद्वारा रचित 32वटा गीत नै गाउने परम्परा अहिले पनि यथावत छ। दाफा भजनको संरक्षण गर्ने लक्ष्यसहित ललितपुर वडा नम्बर 20 स्थित पिम्बाल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई निमन्त्रणा गरी केही दिनअघि दाफा भजनको श्रवण पनि गराइयो। तर कुनै पनि सञ्चार माध्यमले यसलाई प्राथमिकतामा नराखेपछि संरक्षणमा जुटेका युवाहरू निराश देखिन्छन्। दाफा भजनको संरक्षण र पुस्तान्तरण तालिम वा गुरु शिष्यको परम्परा अनुसार भइरहेको छैन। सुनेको र सँगै गाएको सिकेको भरमा यो परम्परा अहिलेसम्म चलिरहेको छ।
एउटा चाहिँ सरकारी निकाय चाहिँ एउटा टाउको भएर अब हामी चाहिँ अब यो नयाँकालाई पनि प्रशिक्षण दिने र ती को को व्यक्तिले सिकाउने भन्दा उहाँहरूले चाहिँ गुरुवर्ग चाहिँ छुट्याएर बरु सरकारी निकायबाट चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा तालिमदेखि लिएर तालिमपछि एउटा प्लेटफर्म पनि दिने किसिमले चाहिँ गरे खण्डमा हामी नरहे पनि यो संस्कार यो धर्महरू चाहिँ रहिरहन्छ।
नासदेव पूजा गरेर मात्र दफा भजन सुरु हुन्छ, त्यसपछि मात्रै अन्य देवी देवताहरूको भजन गाइन्छ। लिच्छवी कालदेखिको ऐतिहासिक परम्परालाई जोगाउन न त स्थानीय तहले न त सङ्घीय सरकारले नै चासो दिएका छन्।
सङ्गीत चाहिँ जीवनमा चाहिँ छ। अब यसको चाहिँ अब म संरक्षणको लागि चाहिँ यो राष्ट्रिय स्तरबाट के कसो गर्न सकिन्छ त? सङ्ग्रहालय छन् विभिन्न, अब जस्तै यो पाती पौवाहरू छन्, अब एकै ठाउँमा मात्र छैन नि, विभिन्न ठाउँहरूमा छन्। सबैलाई चाहिँ अब जसै डाकेर अब सबै टोलवासीहरूको सबैको प्रत्येक प्रत्येक टोलमा चाहिँ हप्ताको एकचोटि मिल्छ कि महिनाको एकचोटि मिल्छ कि यी चिजहरू हुनु पर्यो। गुलाको बन्दै भइरहेको कति ठाउँमा छैनन्, गाह्रो छ। अब गाह्रो छ भन्दैमा बन्द गर्ने होइन नि त। गाह्रो छ भने के गर्नु पर्यो त? तपाईँहरूले फ्रीमा गरिरहेको चिजहरू यिनीहरू, अब तपाईँहरूले हामी चाहिँ यो व्यवस्था गरिदिन्छौँ भने कि त अब जानु पर्दैन भनेको त्यहाँ जाउँ न, यस्तो व्यवस्था छ भन्ने आउँदैन। त्यही भएर राज्यले नै यसलाई चाहिँ हेरिदिनुपर्छ।
सङ्गीत एउटा यस्तो माध्यम हो जसको माध्यमबाट आफ्नो मनका भावनाहरूलाई ताल र सुरमा व्यक्त गरिन्छ, जसलाई सुनेर श्रोताहरू पनि आनन्दित हुनुहुन्छ। सङ्गीतको माध्यमबाट आध्यात्मिक र मानसिक दुवै शान्ति पनि प्राप्त गर्न सकिन्छ। तर हाम्रै मौलिक संस्कृतिसँग जोडिएको सङ्गीतको एउटा पाटो जोगाउन यति बेला गाह्रो भइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साकीपुर।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। साझा प्रकाशनले गत पुस 17 गतेदेखि गरेको बृहत पुस्तक प्रदर्शनीबाट 16,34,000 रुपैयाँ भन्दा बढी आम्दानी गरेको छ। साझा प्रकाशनले पुस 17 गतेदेखि साझा प्रकाशनको केन्द्रीय कार्यालय पुल्चोक र देशभरका साझा बिक्री कक्षहरूमा बृहत पुस्तक प्रदर्शनी गरिरहेको छ। साझा प्रकाशनका सूचना अधिकारी भेषराज घिमिरेले प्रदर्शनीबाट 27 गतेसम्ममा 16,34,580 रुपैयाँ आम्दानी गरेको जानकारी दिनुभयो। हालसम्म प्रदर्शनीमा करिब 1000 भन्दा बढीले अवलोकन गरिसकेका छन्। विशेष गरी त्यहाँ इतिहासका पुस्तकहरू धेरै बिक्री भइरहेका छन्।
राखेका छैनौँ। लगभग 1000 जनाभन्दा बेसी मान्छेहरूले आएर प्रदर्शनी अवलोकन गर्नुभयो भन्ने हामीलाई लाग्छ। पुस्तकको ट्रेन्ड पनि कहिलेकाहीँ फरक भिन्न हुँदो रहेछ। अहिले इतिहासका पुस्तकहरू धेरै गइराखेका छन्। हामीले पहिला इतिहासका किताब पुस्तक छापेर राख्नु पर्थ्यो, धेरै वर्षसम्म बिक्री भएनन्। अब यी चाहिँ अब बिक्री नहुने नै हुन् कि भन्ने पनि लाग्थ्यो हामीलाई।
प्रदर्शनीमा आफ्नो रुचि अनुसारका पुस्तकहरू खोज्दै दैनिक ठूलो संख्यामा मानिसहरू पुग्ने गरेका छन्। डिजिटल प्रविधिका कारण युवा पुस्ताहरूमा पठन संस्कृति कम हुँदै गए पनि पुस्तक प्रेमीहरूको भने प्रदर्शनीमा ठूलो सहभागिता रहेको छ।
पछिल्लो सिनारियोलाई हेर्दाखेरि चाहिँ मैले पुरानो राइटरहरू जस्तो गोविन्द गोठाले अनि ध्रुवचन्द्र गौतम, लक्ष्मीप्रसाद देवकोटा, पारिजात यिनीहरूलाई चाहिँ शङ्कर लामिछाने यिनीहरूलाई पढिरहेको छु र सकेसम्म चाहिँ उहाँहरूको बुकहरूलाई चाहिँ फोकस गर्छु र त्यो पाएन भने अरू अरूको नि पढ्छु। पढ्नको लागि अब भनिन्छ यो अहिलेको समयमा चाहिँ सबैजनाले पुस्तक पढ्न छोडेको, पत्रिकाहरू पढ्न छोडेको भनेर चाहिँ सुनिन्छ। अब यो डिजिटल माध्यमको कारणले गर्दा नि होला, किन भन्दा हामीले अब एउटा सर फेसबुक मात्रै स्क्रोल गऱ्यौँ भने पनि धेरै कुराहरू चाहिँ थाहा पाउन सकिन्छ होइन।
धेरैचोटि धेरै प्रदर्शनीहरूमा आइन्छ, त्यो हुनाले गर्दाखेरि कतिपय प्रदर्शनीहरूमा चाहिँ आफ्नो त्यो हिसाबको त्यो बेलामा कस्तो चाहिँ रुचि हुन्छ त्यो हिसाबको छानिन्छ। छान्दा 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 कलेक्सन हुँदा हुँदा गर्दा अब रुममा गएपछि सबै कुराहरू थुप्रिएर जानु बस्छ, त्यसपछि मात्र अध्ययन गर्न सजिलो हुने। त्यो हुनाले गर्दाखेरि अब खोजेको भन्दाखेरि पनि यहाँ अभाइलेबल कति छ त्यो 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 आधारमा चाहिँ हामीले छनौट गर्छौँ भनेर भन्नु पऱ्यो। हाम्रो सबै त उपलब्ध नहुन सक्छ, तर उपलब्ध भएको आधारमा पनि त्यसमा पनि बेस्ट के छ त्यो हिसाबले चाहिँ छान्ने हो हामीले।
प्रदर्शनी पुस 30 गतेसम्म चल्नेछ।
नेपालमा क्रिप्टो करेन्सीको कारोबार अवैध भए पनि उल्लेख्य रूपमा वृद्धि हुन रोचक पक्ष हो। केही समय अगाडि ग्लोबल क्रिप्टो एडप्सन इन्डेक्सले सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल अवैध डिजिटल कारोबारमा 16औं स्थानमा देखिएको छ, जसले गर्दा डिजिटल प्रविधि मार्फत हुने मुद्रा कारोबारबारे पुनः चर्चा चुलिएको छ। एक रिपोर्ट।
डिजिटल प्रविधिको माध्यमबाट मुद्राको कारोबार गर्नेलाई क्रिप्टोकरेन्सी भनिन्छ। नेपालमा यो कारोबारलाई वैधता प्रदान नगरिएकाले गैर कानुनी हो। भौतिक रूपमा प्रयोग नगरी अनलाइन मार्फत सरसामान मुद्राको माध्यमबाट खरिद बिक्री गर्न सकिन्छ। यसको कुनै नियामक निकाय छैन भने भर्चुअल मुद्राको कुनै केन्द्रीय बैंक नहुँदा सर्वसाधारण ठगिने सम्भावना अत्याधिक रहन्छ। अर्कातिर स्वदेशी मुद्रा पलायन हुने अवस्थाको पनि सृजना हुन सक्छ। संसारभरिका कम्प्युटरमा राखिएको डिजिटल रेकर्डका आधारमा यो सञ्चालन हुन्छ। हालै ग्लोबल क्रिप्टो एडप्सन इन्डेक्सले सार्वजनिक गरेको तथ्याङ्कमा Vietnam, Philippines, Ukraine, Bharat, America, Pakistan, Brazil, Thailand, Russia, China, Nigeria, Turkey लगायतका 20वटा देशमा तीव्र रूपमा क्रिप्टोकरेन्सीको कारोबार भइरहेको देखाएको छ, जसमा नेपाल 16औं स्थानमा छ। Cryptocurrency, bitcoin, hyper networking, online जुवा लगायतका गैरकानूनी क्रियाकलाप तथा आर्थिक अपराधसँग सम्बन्धित वेबसाइट, एप, अनलाइन सञ्जाल लगायतका माध्यमबाट कारोबार नगर्न राष्ट्र बैंकले निर्देशन जारी गरिसकेको छ। अनलाइनबाट अवैध रूपमा हुने कारोबारलाई रोक्न सेवा प्रदायक निकायलाई निर्देशन दिइसकेको भए पनि विभिन्न एप्सबाट क्रिप्टोकरेन्सीको कारोबार नरोकेको नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ।
Crypto currency, hyper networking, online जुवा यिनीहरू जति छन् त्यो सबैलाई चाहिँ रोक्नु है भनेर चाहिँ हामीले निर्देशन दिएका छौँ। जहिले पनि के हुन्छ भने एउटालाई बन्द गर्यो भने अर्को निकाल्ने के होइन, र त्यसलाई चलाउने प्रविधि अलिक चेन्ज गरिदिने होइन। त्यही भएर त यसमा के छ भने खोज्दै बन्द गर्ने नै हो होइन, खोज्दै जाने कुन कुन छ त्यसलाई चाहिँ बन्द गर्दै जाने ब्लक, त्यसबाहेकको अहिलेको विकल्प छैन। अब त्यस त्यो नै त्यसको लागि के छ भने अब चाहिँ अब सर्टेन चाहिँ राष्ट्र ब्याङ्कहरूबाट पनि के एउटा टिम फर्मेसन्स भएर यो ब्लक गर्नु भन्ने कुरा चाहिँ कन्टिन्युस रूपमा गऱ्यो भने मात्रै प्रभावकारी हुन्छ।
डिजिटल प्रविधि भन्ने बित्तिकै साइबरसँग जोडिने भएकाले प्रहरीले अनुसन्धानको पाटोको रूपमा साइबर ब्युरोको माध्यमबाट क्रिप्टोमा संलग्न केही व्यक्तिलाई कारबाही गर्न सफल भएको नेपाल प्रहरी बताउँछ। यद्यपि नीति नियम तर्जुमा नहुँदा क्रिप्टो कारोबारीको संख्या बढ्दै गएको छ।
यो नेपाल प्रहरीको एकल प्रयासले मात्रै हुँदैन, यसमा इन्टिग्रेटेड बढी हुनुपर्छ। यसमा चाहिँ हामीलाई चाहिँ इन्टरनेसनल हैन रुलहरू होला, हैन, जस्तो चाहिँ नि घटनास्थल त अहिले घटनास्थल कहाँ ठगिने मान्छे यहाँ, तर त्यो मान्छे कहाँ त ले हेर्नुहोस्, कति मात्रै साइबरमा होला टिम, यहाँ मात्रै होइन गाउँ गाउँमा छ। त्यस कारणले चाहिँ हामीले समयानुकूल यसमा कम्तीमा पनि प्रदेश स्तरमा पनि हाम्रो साइबर सम्बन्धी यो सम्बन्धी अनुसन्धान गर्ने र हैन त्यसलाई कानुनी रूपमा कारवाही गर्ने चाहिँ नि एउटा संयन्त्र हुनुपर्छ।
नेपाल राष्ट्र बैंकको आग्रहमा प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई नियन्त्रण गर्न निर्देशन दिँदै आए पनि नियामक निकाय तथा ऐन कानून तर्जुमा नहुँदा क्रिप्टोकरेन्सी कारोबार घट्नुको सट्टा थपिने क्रम जारी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टको साथमा विद्या तामाङको रिपोर्ट।
रोजगारीका लागि भन्दै सुदूरपश्चिम प्रदेशका पहाडी भेगबाट भारत जानेको सधैँजसो लर्को लाग्ने गर्दछ। अधिकांश युवा युवतीहरूले भारतमा कमाउने भनेको मासिक 15 देखि 20 हजार मात्रै हो। तर जाडोको बेला सिरक र डसना बनाउन भन्दै भारतबाट आउने घुमन्ते कालीगढले डडेलधुरामा 1 लाखदेखि 2 लाख रुपैयाँ सजिलै आम्दानी गरिरहेका छन्। एक रिपोर्ट।
अत्याधिक जाडो बढेसँगै अहिले डडेलधुरामा सिरक र डसनाको व्यापार फस्टाएको छ। सिरक र डसना बनाउनकै लागि भारतको विभिन्न स्थानबाट डडेलधुरा आउने घुमन्ते कालीगढले एक सिजनमा 1 लाखदेखि 2 लाखसम्म आम्दानी गर्ने गरेका छन्। हिउँद सुरु हुनासाथ डडेलधुरा आउने उनीहरू फागुनपछि फर्कने गर्दछन्।
यही 4-5 महीने बस पढ़ाने के लिए ये पैसे वैसे सब घर भिजवा देते हैं।
हाँ।
और वहाँ से खर्चा चलता रहा है।
हाँ।
आते हुए घर पहुँच जाते हैं।
हाँ।
और खर्चा वर्चा सब ठीक ठाक चलता है।
हाँ। तो सीजन में आते हो काम कर?
सीजन में आते हैं काम करने।
और सीजन जब खत्म हो गया तो उधर ही जाते हो?
हाँ, फिर उधर ही चले जाते हैं।
हाँ, उधर क्या काम करते हो?
उधर अपना खेती बाड़ी मजदूरी कर लेते हैं, मजदूरी करके इधर ही आए।
हाँ।
ये ठंडी में आते हैं।
अच्छा।
जो भी 4-5 महीने के लिए आते हैं।
5 महीने में कितने कमा के ले जाते हो क्या?
5 महीने में ये ले जाते हैं 45,000 रुपये, 5,000 रुपये खर्चा उर्चा हो जाता है यहाँ पर।
हाँ।
45,000 रुपये ले जाते हैं।
सीजन में भी आते हैं।
हाँ।
ऑफ सीजन में भी आ जाते हैं।
ऑफ सीजन में भी आते हो? हाँ। कितने महीने बैठते हो इधर?
5 महीना बस, बीच में भेजते रहते हैं घर में।
हाँ।
खर्चा पानी के लिए जो निकलता ले जाते हैं।
कालीगढहरूले डस्नाका लागि कालो कपासको प्रयोग गर्ने गरेका छन् भने सिरक बनाउन नेपालमै उत्पादित कपासको प्रयोग हुँदै आएको छ। नेपालमा उत्पादित कपासले माग धान्न नसक्दा भारतबाट समेत कपास आयात गर्नुपर्ने बाध्यता रहेको छ। जिल्लाका सिरक व्यापारीले सिजनमा 7 देखि 8 लाखसम्म आम्दानी गर्ने गरेका छन्।
सालहरूमा होइन राम्रो हुन्थ्यो व्यापार, लगभग होइन 19-20 लाख रुपियाँ हुन्थ्यो सिजन। योपालि ढिलो देखि लाग्यो, कोरोना भयो, त्यस सालदेखि चाहिँ व्यापार घट्दै आएको छ। योपालि खास छैन, होइन 8-10 हजार लाखको पनि छैन सिजन। योपालि त होइन यति चिसो छ। पोहोर परार साल होइन अरू साल चाहिँ दसैँ दिवालीमा आधा सिजन भइसक्थ्यो, यो योपालि केही भएन।
अधिकांश गाउँसम्म सडक सञ्जालको विस्तार भएकाले गाउँमै पनि पसलहरू खुल्दा सदरमुकामको व्यापार घटेको व्यापारीहरू बताउँछन्। घुमन्ते व्यापारीहरूले घर घरमै सामान पुर्याएर व्यापार गर्दा अधिकांश स्थानीयलाई सदरमुकाम आउनै पर्दैन।
यसपालिको हिउँदे व्यापारमा मोटो कपडा लुगा लिएर त्यत्तिकै थन्किएर राखेका छौँ, आर्थिक मन्दीको होली के हो यस्तो हो, अहिले खासै त्यति राम्रो व्यापार छैन। ब्याज तिर्नलाई पनि धौधौ परिराखेको छ। त्यस खै के हो अब अवस्था आइसकेको छ। यसले गर्दाखेरि पनि व्यापारमा एकदम मान्छेको मनस्थितिमा एकदम तलमाथि भइसकेको छ। यसले गर्दाखेरि पनि भोलि के हुने के हुने भन्ने कुरा केही थाहै छैन। घुम्ती व्यापार अलिक गाउँघरमै जो घुम्ती गए, घर दैलो गए, घर दैलो गर्दाखेरि पनि अलिकता सबै कुराहरू त्यहीँ पुगिसक्यो। त्यसले गर्दाखेरि मान्छे गाउँदेखि यहाँ आउँदाखेरि 200-250 रुपियाँ भाडा लाग्छ। त्यो भाडा तिर्नुभन्दा 200-250 रुपियाँ महँगो परे पनि किन्छु भन्ने मनस्थिति गाउँघरको मान्छेले बनाइसकेका हुन्छ। त्यहीँ किनेर त्यही युज गर्छन्। त्यसले गर्दाखेरि पनि आर्थिक मन्दी आयो कि जस्तो लाग्छ बजारमा मन।
जिल्लाका कतिपय मानिसहरू जाडो छल्नकै लागि तराई झर्ने गर्दछन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरिएको एक प्रतिवेदनले नेपाल गैर न्यायिक हत्याको घटनामा गम्भीर नभएको जनाएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले सार्वजनिक गरेको मानवाधिकारको विश्वव्यापी अवस्था सम्बन्धी प्रतिवेदनमा सुरक्षाकर्मीद्वारा नै दुर्व्यवहारका घटना हुने गरेको बताइएको छ। ह्युमन राइट्स वाचले प्रतिवेदनमा कुनै पनि विषयमा विरोध प्रदर्शन हुँदा अत्याधिक वा अनावश्यक शक्ति प्रयोग भएको उल्लेख छ। प्रतिवेदनमा नेपालको संक्रमणकालीन न्याय, विधिको शासन, महिला तथा बालबालिका अधिकार, बालबालिका तथा यौनिक झुकाव तथा लैङ्गिक पहिचानका बारेमा उल्लेख गरिएको छ। प्रतिवेदनमा विरोध प्रदर्शन नियन्त्रणका क्रममा अत्याधिक वा अनावश्यक शक्ति प्रयोगका कारण हुने मृत्यु तथा हिरासतमा हुने मृत्यु र यातनाका आरोपबारे विरलै मात्रै अनुसन्धान हुने गरेको बताइएको छ। त्यस्ता अपराध गर्ने अपराधीलाई न्यायको दायरामा झनै कम ल्याइने ह्युमन राइट्स वाचको ठहर छ। प्रतिवेदनमा हात हतियार र फिरौतीको आरोपमा 3 पटक जेल परिसकेका विजय विक्रम शाहलाई बाहिर निकालेर उनको नाममा जेलमा राखिएका नाबालक सुन्दर हरिजन रोल्पा जेलमा मृत फेला परेको घटनालाई पनि उल्लेख गरिएको छ। सरकारी छानबिनमै सुन्दर हरिजनको मृत्यु शंकास्पद परिस्थितिमा भएको देखिए पनि प्रतिवेदन सार्वजनिक नभएको प्रतिवेदनमा जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक अस्वीकृत गरेको विषयलाई पनि ह्युमन राइट्स वाचले उल्लेख गरेको छ।
माघे संक्रान्ति पर्व नजिकिएसँगै बजारमा तरुल र चाकुको व्यापार फस्टाएको छ। कालीमाटी तरकारी तथा फलफूल बजारमा माघे संक्रान्ति पर्वका लागि तरुल किन्न जानेहरूको भिड लाग्ने गरेको छ। तरुलको मूल्यमा विगतका वर्षहरूको भन्दा फरक नआएको व्यापारीहरू बताउँछन्। कालीमाटी बजारमा धादिङ, नुवाकोट, मकवानपुर, सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप लगायतका जिल्लाहरूबाट तरुल आइरहेको छ। कालीमाटीमा तरकारी व्यापार गर्दै आउनुभएका कृष्णप्रसाद पोखरेलले तरुल माघे संक्रान्तिमा मात्रै पाउने सिजन भएकाले पनि संक्रान्तिको अघिल्लो दिनको व्यापार हेरेर मात्रै नाफा घाटाको बारेमा भन्न सकिने बताउनुभयो।
भाउहरू अहिले ठिक ठिकै छ, अब समय अनुसारको भाउ ठिकै छ। यो तरुलमा चाहिँ अरू तरकारीको जस्तो निर्णय हुँदैन। यो सिजन जुन माघे सङ्क्रान्तिको अघिल्लो दिन हुन्छ, अब भाउ चाहिँ त्यही बेलामा चाहिँ अलिकति के कसो हुने थाहा हुने, घाटा हुने अथवा अलिअलि दुई चार पैसा नाफा हुने चाहिँ त्यही बेला मात्र थाहा हुन्छ।
त्यस्तै कालीमाटी तरकारी तथा फलफूल बजारमा नै काँक्रोको मात्रै व्यापार गर्ने भए पनि यसपटक भने तरुल मगाएर व्यापार गरेको अप्सरा सिलवाल बताउनुहुन्छ।
अहिले यो चाडबाडको लागि सरस्वतीलाई मैले तरुल मगाएको छु। तरुल मगाएकोमा दुई गाडी तरुल मगाएको, अहिले अरू चाहिँ मैले चाहिँ भित्र अरू चाहिँ ल्याउनु 8-10 किलो ल्याउँदै बेच्थेँ। आज बिहान चाहिँ मेरो आफ्नै गाडी आएको छ। हल्का फुल्का आएकोले गर्दा मैले यहाँ ल्याएर झारेको छु, अलिअलि यहाँ झारेको छु, अलिअलि उता भित्र झारेर बेच कटाउनु त पऱ्यो दुईपट्टि बनाएर।
माघे संक्रान्ति नजिकिएसँगै तरुल मात्रै होइन, बजारमा चाकुको पनि उत्पादन र व्यापार बढेको छ। जाडोमा गर्मी बढाउने अर्थात् शरीरलाई तातो बनाउनका लागि पनि यति बेला बजारमा चाकुको व्यापार बढ्ने गर्छ। चाकु पनि गत वर्षको मूल्यमा नै बिक्री भइरहेको व्यापारीहरूको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
सानिमा बैंकले सानिमा भिसा कार्ड प्रयोगकर्ताहरूलाई नेपालको विभिन्न मर्चेन्टहरूमा विशेष छुट उपलब्ध गराएको छ। ग्राहकहरूले सानिमा बैंकको भिसा कार्ड मार्फत भुक्तानी गर्दा 40% सम्म छुटको लाभ लिन सक्नेछन्। काठमाडौँ, ललितपुर, भैरहवा, वीरगञ्ज, चितवन र पोखराको 332 मर्चेन्टहरूमा छुट उपलब्ध हुने बैंकले जनाएको छ। सानिमा बैंकको देशका सातै प्रदेशमा 130वटा कार्यालय तथा 123वटा एटिएम सञ्चालनमा रहेका छन्। साथै सानिमा बैंकको डेबिट तथा क्रेडिट कार्ड तथा मोबाइल बैंकिङ एप प्रयोग गर्दा विभिन्न अस्पताल, सपिङ आउटलेट, होटल, रेस्टुरेन्ट आदिमा विशेष छुटको व्यवस्था रहेको पनि बैंकले जनाएको छ।
पछिल्लो 4 महिना यता निक्षेपको ब्याजदर स्थिर राखेका वाणिज्य ब्याङ्कहरूले माघ महिनामा निक्षेपको ब्याजदर घटाउने भएका छन्। ब्याङ्कर्स संघको बैठकले माघमा निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको हो। जसअनुसार माघदेखि वाणिज्य ब्याङ्कहरूले एक वर्षीय व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 11% ब्याजदर प्रकाशित गर्नेछन्। त्यस्तै एक वर्षे संस्थागत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 9% कायम हुनेछ भने साधारण बचतमा 6% ब्याज दिनुपर्नेछ। बजारमा सकारात्मक सन्देश दिन पनि ब्याजदर घटाउने निर्णय भएको ब्याङ्कर्स संघका नवनिर्वाचित अध्यक्ष सुनिल केसीले बताउनुभयो। तरलता अवस्थामा सुधार आएको र समग्र ब्याजदर धेरै माथि जान नदिनका लागि पनि निक्षेपको ब्याजदर घटाउने निर्णय भएको उहाँको भनाइ थियो। हाल पुसमा ब्याङ्कहरूले एक वर्षे व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 12.13%, संस्थागत मुद्दती निक्षेपमा 10.13% र साधारण बचतमा 7.13% ब्याज दिइरहेका छन्। वित्तीय प्रणालीमा तरलताको अवस्थामा सुधार भएको, समग्र ब्याजदर धेरै माथि पुगेको, ब्याङ्कहरूको लागत कम गर्नु परेको लगायत कारण ब्याजदर घटाउने निर्णय भएको ब्याङ्कर संघले जनाएको छ। वाणिज्य ब्याङ्कहरूले पुसका लागि निक्षेपको ब्याजदर घटाएपछि विकास ब्याङ्क र वित्तीय कम्पनीले पनि घटाउने सम्भावना बढेको छ। 6 महिनापछि गत असोजमा ब्याङ्कहरूले औसत 10% का दरले निक्षेपको ब्याजदर बढाएका थिए। कार्तिकमा असोजकै ब्याजदर प्रकाशन गरेका ब्याङ्कहरूले मंसिर र पुसमा पनि सोही क्रमलाई निरन्तरता दिएका हुन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पेरुको समुद्री किनारमा स्वाभाविक रूपमा छाल बढेपछि एकजनाको ज्यान गएको छ। त्यस लगतै त्यहाँ रहेका कम्तीमा पनि 85वटा बन्दरगाह बन्द गराइएको नेसनल इन्स्टिच्युट अफ सिभिल डिफेन्सले जनाएको छ। पहिलेको किनारा नाघेरै माथि आउन थालेपछि समुद्री किनारामा रहेका बन्दरगाह बन्द गराइएको सो इन्स्टिच्युटले बताएको छ। आँधी आउन सक्ने सम्भावना भन्दै ती बन्दरगाहहरू यही जनवरी 16 तारिकसम्मका लागि बन्द गराइएको सूचना सरकारी अधिकारीहरूले दिएका छन्। पेरुको उत्तर पश्चिमी सामुद्रिक किनारामा यस्तो छाल बढेको हो। त्यस क्रममा सो सामुद्रिक किनारमा माछा मारिरहेका एकजना 70 वर्षीय व्यक्तिलाई छालले बगाएर समुद्रमा मिसाएको थियो। सरकारी निकायले सूचना प्रकाशन गरेर समुद्रको छाल बढेकोले केही दिनसम्म यसको किनारामा नजान र माछा मार्ने या अन्य कार्यहरू समुद्र किनारमा नगर्न भनेको छ।
कुनै बखत संसारकै सबैभन्दा धनी व्यक्ति रहनुभएका ट्विटरका मालिक इलोन मस्कले सबैभन्दा धेरै सम्पत्ति गुमाएर नयाँ विश्व कीर्तिमान राख्नु भएको छ। यसको मुख्य कारण ट्विटर खरिद गरेसँगै उहाँको अन्य कम्पनीको सेयरमा आएको गिरावटलाई मानिएको छ। यद्यपि सेयर मूल्यसँगै उहाँको गुमेको व्यक्तिगत सम्पत्ति बढ्ने सम्भावना पनि उत्तिकै छ। एक रिपोर्ट। सन् 2021 को नोभेम्बरदेखि 2022 को डिसेम्बर बीचमा 165 अर्ब अमेरिकी डलर गुमाउँदै इलोन मस्क संसारको इतिहासमै सबैभन्दा धेरै व्यक्तिगत सम्पत्ति गुमाउने व्यक्ति बन्नु भएको छ। उहाँको सम्पत्तिमा आएको गिरावटले सन् 2000मा जापानी लगानीकर्ता मासायोसी सोनले गुमाएको 58.6 अर्ब अमेरिकी डलरको कीर्तिमान तोडेको छ। उहाँको यो कीर्तिमान बारे गिनिज बुक अफ वर्ल्ड रेकर्डले आफ्नो वेबसाइटमा राखेको ब्लगमा जानकारी दिएको छ। तथ्याङ्कमा 165 अर्ब अमेरिकी डलर भनिए पनि मस्कले गुमाएको रकम अझै बढी हुन सक्ने गिनिज बुक्सले जनाएको छ।
कुनै बेला विश्वकै धनी व्यक्तिको रूपमा स्थापित उहाँले दुर्भाग्यवश उक्त स्थान गुमाउनु भएको छ। व्यवसायी र लगानीकर्ता मात्रै नभई उहाँ एक इन्जिनियर, औद्योगिक डिजाइनर, प्राविधिक उद्यमी र परोपकारी पनि हुनुहुन्छ। ट्विटरका नयाँ मालिक मस्क 2018मा फेलो अफ रोयल सोसाइटीको रूपमा निर्वाचित हुनुभएको थियो। 2018मा उहाँ फोर्ब्सको संसारको सबैभन्दा शक्तिशाली व्यक्तिहरूको सूचीको 25औं स्थानमा सूचीकृत हुनुभएको थियो भने 2019को मोस्ट इनोभेटिभ लिडरमा पहिलो स्थानमा पर्नु भएको थियो। 14 अगस्त 2020मा उहाँको खुद सम्पत्ति 76.7 अर्ब डलर रहेको अनुमान छ र उहाँ फोर्ब्सको विश्वको 7औं धनी मानिस सूचीकृत हुनुभयो। 2021मा जेफ बेजोसलाई उछिनेर विश्वको सबैभन्दा धनी व्यक्ति बन्नुभएका मस्कले गत वर्ष सामाजिक सञ्जाल कम्पनी ट्विटर खरिद गर्न 44 अर्ब अमेरिकी डलर खर्च गरेपछि विद्युतीय कार कम्पनी टेस्लाका लगानीकर्ताहरूमाझ अब उहाँले आफ्नो कार कम्पनीमा धेरै ध्यान केन्द्रित नगर्ने चिन्ता व्यापक बनेको थियो, जसकारण टेस्लाको सेयर मूल्य तीव्र रूपमा घटेको थियो। उहाँको सम्पत्तिमा आएको गिरावटको मुख्य कारण मस्कको स्वामित्वमा रहेका सेयरमा आएको गिरावटलाई मानिएको छ। तर सेयरको मूल्य पुनः बढ्ने र मस्कले गुमाएको सम्पत्ति फेरि बढ्न सक्ने सम्भावना प्रबल छ। अहिले मस्कले लिनुभएको विश्वकै धनी व्यक्तिको स्थानमा फ्रान्सेली विलासी सामग्री उत्पादन कम्पनी LVMH का मालिक बेर्नार्ड अर्नो रहनु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रतिमा धरेलको रिपोर्ट।
अब पालो खेल समाचारको। नेपाल पुलिस क्लबले साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबमाथि 3-2 को सेटमा रोमाञ्चक जित निकाल्दै सातौं एनपीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत सेमी फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा समूह विजेताको छिनोफानोका लागि भएको प्रतिस्पर्धामा पुलिसले न्यू डायमन्डलाई 3-2 को सेटमा पराजित गर्दै समूह ए को विजेता बनेको हो। न्यू डायमन्ड समूह उपविजेता बनेको छ। त्यस्तै बिहिबार नै समूह बी को खेलमा नेपाल एफपीएफ क्लबले कृष्ण सेकेन्डरी एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गरी लगातार दोस्रो जित निकालेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। घुस काण्डमा अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक र उनीसँगै मुछिएका लम्बोदर नेउपाने भ्रष्टाचारी ठहर। दुवैलाई जनही 39 लाख जरिवाना र 3 वर्ष कैद सजाय।
जबरजस्ती करणीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका क्रिकेटर सन्दीप लामिछाने आज 20 लाख धरौटीमा रिहा हुँदै विदेश जान भने रोक।
कंग्रेसले नैतिक मात्र नभई कानूनी रूपले समेत प्रमुख प्रतिपक्ष दलको हैसियत गुमाइसकेको संविधानविदहरूको जिकिर, प्रमुख प्रतिपक्षको सुविधा नपाउने तर्क।
गृह मन्त्रालयले बनाएको मर्यादा क्रम सच्याउनु पर्ने राष्ट्रिय सभा सांसदहरूको माग, आफूहरूलाई वडा सदस्य जति पनि हैसियत नदिएको भन्दै गुनासो।
नेपाल गैर न्यायिक हत्याको घटनामा गम्भीर नभएको ह्युमन राइट्स वाचको भनाई, विरोध प्रदर्शन हुँदा अत्याधिक वा अनावश्यक शक्ति प्रयोग हुने गरेको आरोप।
पेरुको समुद्री किनारमा स्वाभाविक रूपमा बढ्यो छाल, माछा मारिरहेका एक व्यक्तिको मृत्यु। जनवरी 16 सम्मका लागि 85वटा बन्दरगाह बन्द।
र काठमाडौँमा जारी 7औं संस्करणको NBA राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको सेमिफाइनल समीकरण पूरा, विभागीय टोलीकै वर्चस्व।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।